भन्नाले फोनमै लभ गरेर फोनमै बिहे गर्नु भने त यो त अनौठो घटना सुनियो होइन। के आधारले, के विश्वासले तपाईँले अब फोनमै लभ गरेर फोनमै बिहे गर्नुभयो त सनमजी?
कस्तो भने सर, अब उसको सबै फ्यामिलीले मान्थ्यो क्या सर। उसको सबै फ्यामिली बोल्ने मान्ने राम्रै तरिकाले, त्यस्तै तरिकाले इज्जत गर्ने सबै राम्रै थियो क्या सर। त्यही कारणले मैले विश्वासले चाहिँ सर अनि त्यो गरेको सर।
तर तपाईँहरूको अहिलेसम्म भेट भएको छैन बिहे भए पनि?
भेट भएको छैन सर, छैन छैन।
अनि कति समय तपाईँहरूको लभ परेर बिहे गर्नुभयो तपाईँहरूले फोनमै?
त्यस्तै 2-3 वर्ष पछाडिको कुरो हो सर।
ए भन्नाले 2-3 वर्ष तपाईँहरूको लभ पर्यो फोनमै?
2-2.5 वर्ष बोलेपछि चाहिँ यस्तो भएको छ।
ए 2-2.5 वर्ष तपाईँहरू फोनमै बोल्नुभयो, फोनमै लभ पर्यो, त्यसपछि बिहे गरौँ भन्ने कुरा र बिहे गर्नुभयो होइन? बिहे गरौँ भन्ने प्रस्ताव चाहिँ कसले गरेको थियो? उहाँको बच्चा बच्ची छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन, अथवा उहाँको त पहिले नै बिहे भइसकेको रहेछ, तपाईँलाई त्यो कुरा चाहिँ थाहा थियो कि थिएन?
बिहा गरेको कुरो थाहा पाइ थाहा पाइ बुढा छोडेको भन्ने थाहा पाइ थाहा पाइ नै हो सर। त्यो थाहा पाइ थाहा पाइ बुढा छोडेको ऊ सबै उसको फ्यामिलीलाई थाहा भएरै मैले त्यहाँ लास्टमा चाहिँ हो रहेछ नै, बुढाले छोडेकै रहेछ, अनि बुढाको नै अर्को बुढी रहेछ, त्यही कारणले त्यस्तै त्यस्तै कुरा सुनेर चाहिँ छोडेकै हो रहेछ भन्ने कुराले चाहिँ अनि त्यहाँबाट मेरो मन पनि गयो, ठिकै छ नि त, बरु दुःख पाएको मान्छेसँग म पनि एउटा दुःख पाएकै मान्छे हो, ठिकै छ, तिमीले माया गर्छौ भने ठिकै नि त, म पनि तिमीलाई माया गर्छु, हामी मिलेर काम गरौँ, हामी मिलेर पैसा बचाउँ जोगाउँ भन्ने कुरामा यस्तै यस्तै भएर पढ्दा पढ्दै चाहिँ अनि यस्तो व्यवहारमा चाहिँ लिङ्क भएको क्या छ।
ए अनि तपाईँको चाहिँ बिहे भएको थियो कि थिएन? योभन्दा पहिला चाहिँ बिहे भएको हो कि होइन यो? अनि जस्तो पैसाको कुरा गर्नुभएको छ नि तपाईँले, अब उहाँहरूले विभिन्न प्रलोभन देखाएर तपाईँलाई बिहे फोनमै बिहे गराएर, तपाईँ सोझो मान्छे हुनुहुन्छ, तपाईँको घरमा तपाईँको बुवामा पनि हुनुहुन्न, तपाईँ एकजना मात्रै टुहुरो होइन त घरको?
हजुर हजुर।
भनेपछि त्यति धेरै प्रलोभन देखाएर तपाईँमाथि बिहे, तपाईँलाई फोनमै बिहे गराउनु भयो, बिहे पनि भयो तपाईँहरूको, भेट्न पाउनु भएन। अनि पैसा चाहिँ कति चाहिँ उहाँले लिएर अहिले फरार हुनुभयो त? कति पैसा दिनुभयो तपाईँले उहाँको नाममा, कति पठाउनु भयो?
अब टोटल सर 2,40,000 छ, 2,40,000 होला सर टोटल, 2,40,000 हिसाबबाट त्यति आउँछ।
अनि के भनेर पठाउनु भयो त्यत्रो पैसा उहाँको नाममा तपाईँले?
अब जिन्दगी हुन्छ नि, भविष्य हुन्छ नि भनेर सम्झेर नि सर।
त्यही त, के भनेर माग्नुहुन्थ्यो उहाँले? माग्नु त माग्नुहुन्थ्यो होला नि त, यस्तो फलानु शीर्षकमा अथवा उपचार गर्छु अथवा केही गर्छु, के भनेर माग्नुहुन्थ्यो उहाँले पैसा चाहिँ? ब्रेकअप पनि भयो, एकदमै रोइ पनि रहनु भएको छ उहाँ। उहाँको आफ्नो भन्ने कोही छैन, उहाँले सानैमा बुवामा गुमाउनु भयो, दाई भाइहरू पनि हुनुहुन्न, सहयोग गर्ने कोही पनि छैन। जबकि उहाँले 2-4 दिन कोहीसँग बोल्नुभयो भने एकदमै धेरैहरूलाई छिटो विश्वास गरिहाल्ने बानीका कारणले गर्दा पनि उहाँले अहिले रोइरहनु परेको छ। र जो हामीले फोटोमा देखाइरहेका छौँ जुन महिला, ती महिलालाई तपाईँहरूले कहीँ कतै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। उहाँले उहाँ जस्तो सनम राई जस्तो थुप्रै व्यक्तिहरूलाई ठगेको पनि हुनसक्छ। त्यो ठगेको प्रमाण यति बेला हामीसँग छ, त्यो प्रमाण पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। र
सर अब उसले जति अब मैले गल्तीलाई माफ पनि दिएँ सर, अब मबाट हुँदैन सर। जहाँ लुकेको छ त्यहाँबाट सम्पर्कमा आउनु, मिडियामा सम्पर्कमा आउने। मेरो अब जति मैले हेल्प गरेँ अब ठिकै छ, मलाई ढाँटेर मलाई सोझो भएर सिधा भएर ठग्यो, ठगेकै रहेछ होइन, ठिकै छ, केही छैन, तिमी जोसँग बसेको छौ तिम्रो जिन्दगी होस्, तर मेरो पैसा फिर्ता दियोस्, मेरो दुःख र पसिनाको पैसा खाऊ। म अरू अब तिमीलाई के भन्न चाहन्छु र, तिम्रो बाबालाई कल गर्दा नि फोन उठाएन, उठाउँदैन, दाजुभाइलाई कल गर्दा नि फोन उठाउँदैन, तिम्रो बहिनीहरूलाई आफ्नो मान्छेहरूलाई सबैको मेसेन्जर सबैलाई ब्लक हान्न लागेको छौ।
दर्शकहरू नमस्कार, रातो पर्दा टिभी र स्टार मिडिया नेपालमा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट। वैदेशिक रोजगारीले नेपालमा एउटा ठुलो विकराल समस्या निम्त्याएको छ। विभिन्न सपना बोकेर विदेशिएका युवाहरू विभिन्न प्रलोभनमा परेर फसेको थुप्रै घटनाहरू तपाईँ हामीले सुन्दै पनि आएका छौँ, भोग्दै पनि आएका छौँ। वैदेशिक रोजगारीले नेपालमा रेमिट्यान्स त भित्र्याएको छ नै, सँगसँगै थुप्रै सामाजिक समस्याहरू पनि त्यतिकै रूपमा भित्रिएका छन्। धनकुटाका सनम राई आजभन्दा 5-6 वर्ष अगाडि विदेश जानुभयो र उहाँ विदेशमा रहँदा त्यहाँ उहाँले थुप्रै मेहनत पनि गर्नुभयो, मेहनतबाट पैसा केही रकम पनि कमाउनु भयो।
तर नेपालमा बस्ने एकजना महिलाले सनम राईलाई विभिन्न प्रलोभन देखाएर विभिन्न बहानामा उहाँसँग लाखौँ रुपैयाँ असुलेको खुल्न आएको छ। त्यो प्रमाणसहित आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। साथसाथै यति बेला हामीसँग मलेसियाबाट सनम राई पनि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँ ठगिनु भयो, उहाँको नाम उहाँले स्वयंले आफै भन्नुहुनेछ, उहाँको कथा उहाँले स्वयं आफै भन्नुहुनेछ। उहाँले हामीलाई थुप्रै प्रमाणहरू पठाउनु भएको छ। लाखौँ रुपैयाँ उक्त महिलाले ठगेर लिएको भन्ने कुरा पनि उहाँले गर्नुहुनेछ। खास गरी ती महिलासँग उहाँको सम्बन्ध एउटा वैवाहिक सम्बन्ध जस्तो थियो, जबकि उहाँ विदेशमा हुनुहुन्थ्यो, ती महिला नेपालमा थिइन्। तर फोनमै उहाँहरूबीच चिन्जान हुन्छ, चिन्जान भएर प्रेम सम्बन्ध अगाडि बढ्छ र सहमतिमै फोनमै उहाँहरूको एउटा विवाह जस्तो एउटा सम्बन्ध पनि हुन्छ। सनमजीले यति धेरै विश्वास गर्नुहुन्छ ती महिलालाई कि उहाँले सम्पूर्ण घर खर्चदेखि लिएर छुट्टै कोठा भाडामा लिएर राख्नुहुन्छ, एउटा श्रीमतीको दर्जा दिनुहुन्छ। अझ भनौँ उहाँहरूको फोनमै लभ पर्छ र फोनमै विवाह पनि हुन्छ, तर उहाँहरूको भेटघाट भने भएको हुँदैन। दर्शकहरू, यसरी सनम राईको विश्वास जितेर ती महिलाले लाखौँ रुपैयाँ ठगी गरेर अहिले भने फरार भएकी छिन्। उनी कुन ठाउँमा छिन्, कस्तो अवस्थामा छिन् भन्ने कुरा पनि सनमजीलाई थाहा छैन र यति बेला सनम राई प्रत्यक्ष जोडिनु भएको छ मलेसियाबाट। अब म उहाँसँग कुराकानी गर्न चाहन्छु। सनमजी नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्ते सर, नमस्ते सर।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै सर, सन्चै छु सर, आराम कुशलै छु सर।
ए, तपाईँ अहिले कुन देशमा हुनुहुन्छ?
सर म मलेसियामा हो सर।
मलेसियामा हुनुहुन्छ। कति भयो तपाईँ मलेसिया गएको?
4-5, 4 लागेर 5 भयो होला सर।
ए, भनेपछि अब तपाईँले हामीलाई खबर गर्नुभए अनुसार तपाईँले एकजना केटीसँग फोनमै एउटा सम्बन्ध अगाडि बढाउनु भयो, फोनमै प्रेम सम्बन्ध भयो, फोनमै विवाह पनि भयो होइन तपाईँहरूको? तपाईँले छुट्टै कोठा लिएर राख्नु पनि भयो, उहाँलाई थुप्रै पैसा पनि दिनुभयो, तर अहिले ती महिला फरार भइन्। उनी अहिले कहाँ छिन्, कसैको सम्पर्कमा छैन होइन त? अब तपाईँले त्यो आफ्नो पीडा राख्नुहोस्, के के भएको घटनाक्रम बताउनुहोस् हामीलाई।
हामी अब त्यत्तिकै त्यत्तिकै बोल्दा बोल्दै अब बोल्दा बोल्दै सर यस्तै भयो। भएपछि सर अब त्यत्तिकै त्यत्तिकै गर्दै अब त्यस्तै यस्तै हुँदा हुँदै गयो सर। अब 2-3 वर्ष चाहिँ मैले पैसाले हालेन पनि, मन छोड्नु पर्यो मान्छेको भनेर वास्ता पनि गरेन नि, पैसा कुरा नि भएन। लास्टमा लास्टमा यस्तै हुँदै गयो। गएपछि अब उसले नि भनेको थियो मलाई कि मैले बिहा गरेर बुढा छोडेको हो, म काठमाडौँमा आएर कोठामा बस्दै काम हेर्दै गरेको हो, अब के गर्नु यस्तै यस्तै भन्ने कुरा गर्यो सर। त्यहाँबाट मैले पनि ठिकै छ नि त, दुःख पाएकै रहेछौ, अब ठिकै छ नि त, अब तिमीले यदि मलाई माया गर्छौ भने तिमीलाई माया गर्छु भन्ने कुरा भयो सर। गर्दा गर्दै भयो भयो राम्रै भइरहेको रहेछ। यो जनै पूर्णेको दिनदेखि चाहिँ सर अलिकति भित्र ढाक्टु ढाक्टु भएको थियो सर। जनै पूर्णेको दिन बिहान राम्ररी टिका सिका लाएर म चाहिँ अब काकीहरूकोतिर कालीमाटीतिर जान्छु, बल्खुतिर जान्छु, यताउति आफन्तहरू कमै छ त्यतातिर भाइबहिनीतिर जान्छु, अब बेलुका बेलुका आउँछु होला भनेर मैले भने कि मसँग मिसकल मात्रै हान्ने पैसा छ, म मिसकल हान्छु ड्युटीबाट आएपछि, अनि मिसकल हान्ने बित्तिकै डाटा खोल न त, खोलेर बाहिर अनि यहाँ ठाउँमा छु भन, ठिकै छ त, ढिला आए पनि के भयो त चाडबाडमा भन्ने कुरा गरेँ सर। त्यहाँबाट मैले धेरै बेर टाइम वाक गऱ्यो, टाइम रिलेट भयो, केही भएन। त्यहाँबाट मैले एक मसँग मिसकल हान्ने मात्रै पैसा थियो, तपाईँले फोन उठाइदियो, अनि उठाइदिएपछि सर फोन पनि रिसिभै गरेन, फोनै त गरेन, रातभरि पनि गरेन, केही गरेन, खोजीखोजी केही गरेन। अनि मैले पनि 1 रुपियाँ पैसा त्यहाँ मागेर, भिजा मागेर त्यहाँ त्यो गरेर अनि मिस कल हानेको हाने गरेँ रातभरि, फोन रिसिभ गरेन, काटेन पनि, केही गरेन। अनि बिहान एकचोटि अफिसमा गएपछि 10 बजी भन्यो कि मेरो मोबाइल बिग्रिएको थियो, बिग्रिएको हुनाको कारणले अब टाउको पनि दुखेको थियो, म सुती छु, थाहा पनि पाइनँ, अहिले भर्खर अफिसमा आएर त्यहाँ साथीलाई मैले मोबाइल बनाउनु लाएर भर्खर डाटा खोलेको भन्यो। ल ठिकै छ त, भइहाल्यो भने सर मैले, त्यो पनि भइहाल्यो सर भनिदिइहालेँ मैले। त्यतिकै त्यत्तिकै गरेर गर्दा गर्दा गर्दै पैसा सैसा हालिदिँदै गरेँ। अनि घरि बाँच्ने, घरि रुममा आएपछि अरू बेला नेपालको 11-12 बजी सुत्थ्यो, मजाले भिडियो कल गरेर बत्ती बालेर मजाले भिडियो कलकोमा बोल्थ्यो। 8 बजे 9:30 बजीदेखि बत्ती मारेर म सुतेँ भन्ने, अनि ऊ चाहिँ अनलाइनमा बसेर अब के गर्छ भने कल गर्दा उठाउने। जनै कुनैदेखि स्टार्ट भएको यो काण्ड चाहिँ। अनि भरे त्यो केटा रहेछ लागेको त्यो त्यो केटाको नाम चाहिँ डाङ मुडे रहेछ, विजय श्रेष्ठ छ नाम। अनि त्यो चाहिँ आयुर्वेदिक दबाई क्या, पोतो सोतो चायोहरू जाने के के को डक्टर रहेछ।
हजुर।
हो, त्योसँग लागेको रहेछ र त्यस्तो गरेको रहेछ मलाई। अनि पछि पछि भयो, बोल्दा बोल्दै गएपछि राति झगडा गर्ने, घरि मोबाइलले त उयो गरिदिने क्या सर, बन्द फोन एक दिन जान बित्तिकै उसमा राखिदिएको क्या, फोन होल्डमा राखिदिएको फोन। अनि 2 दिन 3 दिनपछि खोल्ने, फेरि एकछिन बोल्ने उयो गर्ने। अनि घर इमो पनि सबै ब्लक, इमो पनि सबै ब्लक हानिदिएर सबै त्यस्तो गर्ने, घरिघरि बोल्ने। अनि उसलाई जवाब चाहिँदाखेरि अनि इमो खोलेर अनि यस्तो भयो त्यस्तो भनेछ। अनि त्यहाँबाट दसैँमा अनि दसैँको 2 दिन अगाडि 3 दिन अगाडि, दसैँ आउनु 3 दिन अगाडि म पनि नेपाल आउन तयारमा थियो। अनि म आउनु पऱ्यो, अब के गर्नु भनेर भन्दाखेरि 3 दिनभित्रमा आइस भने आइस, आइज भने मलाई खोजी नगर भन्ने कुरा गर्यो। चाहे म हिँडेँ भन, ठिक छ, अब म 3 दिनमा त म मिसिन हो र म उडेर आउन सक्छु, म अब मेरो अब यसरी म काम गरेको छु, म आउँछु, ढिलो छिटो होला, दसैँमा तिहारमा आउँछु भन्ने कुरा गरेँ। त्यहाँबाट फोन राखिदियो। त्यहाँबाट त्यत्तिकै राख्यो। उसको फ्यामिलीहरूसँग मेरो कुरा, उसको बुवाहरूसँग बुवाले राम्रै हुन्थ्यो, ज्वाइँ कहिले आउने यताउति होइन, बुवाले राम्रै कुरा गर्ने, राम्रै कुरा गर्नुहुन्थ्यो बुवाले। अब बुवा हेर्नु, अब खोइ अब छोरी पनि बतासेको छ, मलाई थाहा छैन, सबमा ब्लक हानेको छ, मलाई थाहा छैन भन्दाखेरि खोइ ज्वाइँ अब म पनि यहाँ छु, मलाई पनि थाहा छैन, मैले कल गर्दा मेरो पनि फोन रिसिभ गर्दैन भन्ने कुरा गरेर बुवाले पनि। अनि छिटाउनु खोइ ज्वाइँ छिटाउनु, अब धेरै पनि भइसक्यो, तपाईँको हातमा दिए पाए मलाई राम्रो हुन्थ्यो भनेर अब राम्ररी बोल्ने। अनि बोल्दा बोल्दै पछि अनि दसैँ गएको, दसैँ गएर 4-5 दिन पछाडि चाहिँ अनि भाइभरि जुन त्यो कालीमाटी बस्ने भाइभरि, तपाईँले बोल्ने भाइभरि, भाइको बुढी अनि गएछ कोठामा। अनि किन त दिदी पनि आउनु भएन, दसैँ मान्नु पनि आउनु भएन, दसैँमा घर पनि जानु भएन भन्दाखेरि कोठामा गएर घर कोठामा जाँदाखेरि त्यो के अरे दाङ के अरे कहाँको भने पश्चिम एउटा दिदी रहेछ। अनि त्यो दिदीले भनेछ, हाम्रो दिदी त कता जानुभएको, खोइ एउटा केटा आउँछ जान्छ बस्छन्, अब बिहा गरेको हो कि होइन थाहा भएन, अब गएको 7-8 दिन भयो यहाँबाट हिँडेको, आएको छैनन्, आउँछ बस्छन् जान्छन्, अब बिहा गरेको हो कि होइन त्यो चाहिँ मलाई पनि थाहा छैन भन्ने कुरा गरेछ। अनि बुहारी फर्केर आएछ, बुहारी चाहिँ तपाईँ फोन गर्ने भाइको बुढी, अनि दाइ यस्तो यस्तो भनौ भन मलाई। अनि मैले ठिकै छ त मैले भन्ने कुरा गरेँ। अनि मलाई पनि त्यसले भनेको थियो कि मैले बिहा गरेर रहेछ कि भन्ने मलाई त एकचोटि भनिसकेको थियो, त्यहाँबाट मैले खस्दै गरेको थिएन। अनि त्यहाँबाट अनि त्यो तेरो पैसा मैले के लाख करोड खाएको छु र नेपाल आइज म पैसा दिन्छु भन्ने कुरा त्यसले गरेको थियो मलाई। अनि मैले भने मैले पैसाको तँलाई कुरै गरेको छुइनँ, किन चाहिँ रात दिन यसरी थर्काउँछ, म दिनभरि काम गरेर आउँछु भन्ने कुरा गर्दा गर्दै अनि त्यहाँबाट तपाईँको त्यो केटाको घर चाहिँ केटाको घरमा चाहिँ गएर बसेको रहेछ।
सुन्नु न सनमजी,
अनि केटाले धम्की लगेर चाहिँ अब केटाले भनेको रहेछ बिहा गरेको छुइनँ भनेर।
सुन्नु न सनमजी, सुन्नु न, सुन्नु न, तपाईँले जस्तो तपाईँ सुन्नु त मेरो कुरा, जस्तो कि तपाईँ विदेशमा बसिरहनु भएको छ होइन, अनि तपाईँले चाहिँ नेपालमा उहाँकै विश्वासले अब बिहे गर्नुभयो भनौँ न, फोनमै विहे गर्नुभयो होइन?
अनि पछाडि हो सर, हो सर, यिनी एकदम सबैले मान्थ्यो क्या सर, अनि विश्वासै गरेको थियो क्या।
जो केटीसँग तपाईँले बिहे गर्नुभयो उहाँको फ्यामिलीलाई पनि यो कुरा थाहा थियो तपाईँहरूको बिहे भएको भन्ने कुरा?
त्यो उसले त कस्तो भनेको थियो भने मलाई चाहिँ मैले अब थाहा जानी जानी हो सर, उसले नै मलाई बिहा गरेको छ भन्थ्यो, उसको फ्यामिलीले नै बिहा गरेको भन्थ्यो, तर बच्चा सच्चा चाहिँ छैन भन्थ्यो मलाई पनि होइन। मलाई चाहिँ बच्चा चाहिँ नभएको हो, बच्चा सच्चा मैले बुढाले छोडेर हिँडेको हो, यतिकै यतिकै भनेको हो, मलाई चाहिँ बच्चा चाहिँ छ भन्ने कुरा भनेन। फ्यामिली उसको फ्यामिलीलाई बिहा गरेको हो भन्ने कुरो मलाई थाहा छ, उसको फ्यामिलीले मलाई सुनाएको रहेछ।
भन्नाले अब पारिवारिक सहमतिमै अब तपाईँले बिहे गर्नुभयो, पारिवारिक भन्नाले अब केटीको परिवारको सहमतिमै तपाईँले बिहे गर्नुभयो भन्नाले फोनमै लभ गरेर फोनमै बिहे गर्नु भने त यो त अनौठो घटना सुनियो होइन। के आधारले, के विश्वासले तपाईँले अब फोनमै लभ गरेर फोनमै बिहे गर्नुभयो त सनमजी?
कस्तो भने सर, अब उसको सबै फ्यामिलीले मान्थ्यो क्या सर, उसको सबै फ्यामिली बोल्ने मान्ने राम्रै तरिकाले, त्यस्तै तरिकाले इज्जत गर्ने सबै राम्रै थियो क्या सर। त्यही कारणले मैले विश्वासले चाहिँ सर अनि त्यो गरेको छ,
तर तपाईँहरूको अहिलेसम्म भेट भएको छैन बिहे भए पनि?
भेट भएको छैन सर, छैन छैन।
अनि कति समय तपाईँहरूको लभ परेर बिहे गर्नुभयो तपाईँहरूले फोनमै?
2-3 वर्ष पछाडिको कुरो हो सर।
ए भन्नाले 2-3 वर्ष तपाईँहरूको लभ पर्यो फोनमै?
2-2.5 वर्ष बोलेपछि चाहिँ यस्तो भएको छ।
ए 2-2.5 वर्ष तपाईँहरू फोनमै बोल्नुभयो, फोनमै लभ पर्यो, त्यसपछि बिहे गरौँ भन्ने कुराबाट बिहे गर्नुभयो होइन? बिहे गरौँ भन्ने प्रस्ताव चाहिँ कसले गरेको थियो?
2 वर्ष अगाडि चाहिँ, 2-2.5 वर्ष अगाडि चाहिँ कस्तो भयो सर, हामी साथीभाइको नाताले बोल्थ्यौँ क्या, हाई हेलो म दिदी भन्थेँ, जिस्किन्थेँ, यताउति भन्थेँ क्या। अनि पछि पछि चाहिँ त्यस्तै त्यस्तै कुरा भयो। अनि भएपछि चाहिँ भयो, अनि उसले नि भयो ठिकै छ नि त, अब आउनु नेपाल आउनु, आएपछि एउटा बिजनेस गरौँला, दोकान सोकान खोलौँला, बसौँला, के छ त नि भन्ने कुरा भनौँ, ठिकै छ नि त, म आए नआए पनि तिमीले कमाएको पैसा सेलरी बचाऊ, मैले पैसा पठाएको राख, ब्याङ्कमा राख, भोलि तिमी हामीलाई काम लाग्छ भन्ने कुरोमा सहमत भयो क्या सर।
अनि तपाईँले अहिलेसम्म उहाँको बच्चा बच्ची छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन, अथवा उहाँको त पहिले नै बिहे भइसकेको रहेछ, तपाईँलाई त्यो कुरा चाहिँ थाहा थियो कि थिएन?
बिहा गरेको कुरो थाहा पाइ बुढा छोडेको भन्ने थाहा पाइ नै हो सर। त्यो थाहा पाइ बुढा छोडेको ऊ सबै उसको फ्यामिलीलाई पनि थाहा भएरै मैले त्यहाँ लास्टमा चाहिँ हो रहेछ नै, बुढाले छोडेकै रहेछ, अनि बुढाको नै अर्को बुढी रहेछ, त्यही कारणले त्यस्तै त्यस्तै कुरा सुनेर चाहिँ छोडेकै हो रहेछ भन्ने कुरालाई चाहिँ अनि त्यहाँबाट मेरो मन पनि गयो, ठिकै छ नि त, बरु दुःख पाएको मान्छेसँग म पनि एउटा दुःख पाएकै मान्छे हो, ठिकै छ, तिमीले माया गर्छौ भने ठिकै नि त, म पनि तिमीलाई माया गर्छु, हामी मिलेर काम गरौँ, हामी मिलेर पैसा बचाउँ जोगाउँ भन्ने कुरामा यस्तै यस्तै भएर पढ्दा पढ्दै चाहिँ अनि यस्तो व्यवहारमा चाहिँ लिङ्क भएको क्या सर।
ए अनि तपाईँको चाहिँ बिहे भएको थियो कि थिएन? योभन्दा पहिला चाहिँ बिहे भएको हो कि होइन? यो
छैन सर,
कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म चाहिँ 28-29 पुगेको होला सर।
28-29 भनेपछि तपाईँले पहिलो बिहे गर्नुभयो, त्यो पनि फोनमै बिहे गर्नुभयो, त्यो पनि अब भाग्यले साथ दिएन होइन?
हजुर सर,
अनि जस्तो पैसाको कुरा गर्नुभएको छ नि तपाईँले, अब उहाँहरूले विभिन्न प्रलोभन देखाएर तपाईँलाई बिहे फोनमै बिहे गराएर, तपाईँ सोझो मान्छे हुनुहुन्छ, तपाईँको घरमा तपाईँको बुवामा पनि हुनुहुन्न, तपाईँ एकजना मात्रै टुहुरो होइन त घरको?
हजुर हजुर।
भनेपछि त्यति धेरै प्रलोभन देखाएर तपाईँमाथि बिहे, तपाईँलाई फोनमै बिहे गराउनु भयो, बिहे पनि भयो तपाईँहरूको, भेट्न पाउनु भएन। अनि पैसा चाहिँ कति चाहिँ उहाँले लिएर अहिले फरार हुनुभयो त? कति पैसा दिनुभयो तपाईँले उहाँको नाममा, कति पठाउनु भयो?
अब टोटल सर 2,40,000 सर, 2,40,000 होला सर टोटल, 2,40,000 हिसाबबाट त्यति आउँछ।
अनि के भनेर पठाउनु भयो त्यत्रो पैसा उहाँको नाममा तपाईँले?
अब जिन्दगी हुन्छ नि, भविष्य हुन्छ नि भनेर सम्झेर नि सर।
त्यही त, के भनेर माग्नुहुन्थ्यो उहाँले? माग्नु त माग्नुहुन्थ्यो होला नि त, यस्तो फलानु शीर्षकमा अथवा उपचार गर्छु अथवा केही गर्छु, के भनेर माग्नुहुन्थ्यो उहाँले पैसा चाहिँ?
त्यसो त भन्दैन थियो, अब त्यसो त भन्दैन थियो, अब त्यसो चाहिँ भन्दैन थियो, अब फाल्टो काम पनि गर्थ्यो, जिउहरू दुख्छ, काम पनि गर्न सक्दैन, एउटा कमाइले कता घरतिर पनि हेर्नुपर्छ, कोठा भाडा पनि दिनुपर्छ, पैसा पनि हुँदैन यताउति भन्थ्यो। अनि मैले भने अब त्यस्तो काम नगर्नु, दुःख सुख दुःख सुख म उनीहरूले अलिअलि हालिदिइहालेको हुन्छ, यही पैसा अलिअलि पठाउनु, अलिअलि खर्च थोरै थोरै गर्नु, पैसा जोगाउनु, म पनि बिस्तारै बिस्तारै आउँछु भन्ने कुरामा हो सर।
ए जस्तो हामीले योभन्दा अगाडि तपाईँकै फोनमै बिहे भएको श्रीमतीको भाइसँग पनि कुराकानी गरेका थियौँ र उहाँले चाहिँ अब तपाईँलाई पक्कै चिन्छु भन्ने कुरा गर्नुभयो र मैले चाहिँ उहाँलाई भनेको थिएँ कि उहाँको तपाईँको दिदीलाई सम्पर्कमा ल्याउनुहोस्, सनम राईको पैसा यति यति पैसा चाहिँ लिएर उहाँ फरार हुनुभएको छ भन्ने कुरा गरेँ र उहाँले सम्पर्क हुन सकेन भन्नुभयो। मैले 4-5 दिनको म्याद पनि दिएको थिएँ, त्यो पैसा फिर्ता गरिदिनुहोस् भनेर भनेको थिएँ, तर मान्नु भएन तपाईँको सालाजीले। तपाईँसँग कन्ट्याक्ट भएको छ कि छैन तपाईँको सालाजीको भनौँ न?
सर मेरो कन्ट्याक्ट भएको छैन भन्दा सर तपाईँले कल गरेको दिन बेलुका मलाई कल गरेको थियो,
हजुर
अनि रातो मिडियाले मलाई कल गरेको थियो, तपाईँले के मिडियामा हाल्ने भएको त भनेर मैले हालिदिएँ, मेरो यस्तो यस्तो भने मैले यस्तो गरेको उस्तो गरेको सम्पूर्ण कुरो उसको भाइलाई मैले बताइदिएको छ, सब कुरो बताइदिएको।
हजुर।
अनि उसले भन्यो कि मेरो दिदीसँग मेरो नम्बर पनि छैन, मलाई थाहा पनि छैन भन्नु। मैले उसको भाइलाई के भने भने एउटै घरको मान्छेसँग किन नम्बर हुँदैन, कसरी हुँदैन, किन ढाँट्नु, मलाई त तपाईँको दिदीको नम्बर पनि चाहिँदैन, म मिडियामा गइसकेको छु, मलाई खोजिने छैन, सिर्फ मेरो दुःख र पसिनाको पैसा मलाई फिर्ता दियोस्। त्यसलाई मैले मर्छु मर्छु भनेर मर्न आँटेको मान्छेलाई मैले बचाइदिएँ। दुनियाँले यस्तो गरो उस्तो गरो, लास्टमा मैले पैसा हालेर त्यसलाई यस्तो गरिदिएँ, लास्टमा मलाई यस्तो गर्यो भन्ने कुरा गरेर गर्दाखेरि म घरमा कुरा गर्छु, बाबा आमालाई कुरा गरेपछि अनि मैले भने मम्मीको नम्बरमा कलै लाग्दैन, के हो भन्दाखेरि मम्मीको पहिलेको सिम भाँचिएछ, अनि भाँचिएपछि चाहिँ अर्को नयाँ सिम लाउनु भएको रहेछ, मलाई पनि त्यो नम्बर थाहा छैन भन्ने कुरा गरेँ। अनि बाबाले चाहिँ किन फोन उठाउनुहुन्न त, पहिले उठाउनुहुन्थ्यो भन्ने कुरा गर्दाखेरि खै त्यो थाहा भएन, म घरमा सल्लाह गरेर तपाईँलाई म भोलि कल गर्छु भनेको थिएँ, अहिलेसम्म कल गरेको थिएन सर।
ए, भनेपछि अब तपाईँले के चाहनुहुन्छ त अब अन्तिममा भन्नुहोस्।
होइन, अब म अझै एउटा अझै मेरो कुरा छ नि सर। अनि दसैँ पछाडि घर पनि गएन सर, दसैँ पछाडि घर पनि गएन भने त्यो केटा घर गएको रहेछ, दाङ मुडे गएको रहेछ। अनि पछाडि केटा पछि एउटा माग बिहा गरिदिने कुरा गर्दाखेरि चाहिँ कहाँबाट थाहा भएर चाहिँ बिहा गरेको केटी रहेछ भनेर चाहिँ हेला गरेछ। हेला गरेपछि अनि अब पेटमेन्ट भइसकेको रहेछ। अनि मलाई त अब मङ्सिरमा बिहा गरिदिन्छु भनेर लगो, दुनियाँमा आना लगेर लगो, घमण्ड गरेर लगो, लास्टमा मलाई त्यसले माको खाते रहेछ, मलाई लगो, लगेर मलाई यस्तो बनाइदियो, मलाई बनाएर यस्तो छोडिदियो, म मर्नु कि बाँच्नु भनेर मलाई राति रुन थाल्यो। अनि भन्नु त यस्तो भनेको थिएन, म अब मर्नु मात्रै बाँकी छ, अब बाँचेर फाइदा छैन भन्थ्यो। अनि के भयो के भयो भनेर पनि दुई तिन दिन मजाले बोलेँ। अनि बोल्दाखेरि खाते माको रहेछ, मेरो 50,000 पैसा पनि लगिदियो, काम न काजको रहेछ, मलाई अब बिहा गरेको मैले चाहिँ भनेको थिइनँ, बिहा पहिले गरेको भनेको थिइनँ, लास्टमा बिहा गरेको थाहा भएर चाहिँ मलाई त्यसले उयो गरिदियो, स्वीकारेन, लास्टमा मलाई यस्तो गरेर यस्तो गरिदियो, अब म मर्नु बाहेक केही छैन भनेर मलाई भन्यो। अनि किन त्यस्तो गर्छौ त, ठिकै छ त नि, अब गल्ती गर्यो, गल्ती अन्जानमा हुन्छ, म यहाँ छु, बाहिर छु, तिमीलाई आँखाले देखेको छैन, कानले सुनेर मात्रै भन्ने कुरा भएन, ठिकै छ, तिमीलाई भएको परिवर्तन बताऊ, के भएको भन, राम्रो दबाईहरू गर यताउति भन्यो। अनि त्यहाँबाट मैले पैसा हालिदिएँ, 20,331 पैसा हालिदिएँ। हालेपछि पैसा निकाले पछाडि 2-7 दिन मान्छे हरायो। 7 दिन हराएपछि आयो, आएपछि अनि कहाँ गएको थिएँ यत्रो दिन, पैसा निकालेपछि निकाल्ने भन्दाखेरि मैले निकालेँ, निकालेपछि त्यसको मैले बच्चा फ्याँक्नुको लागि त्यसको भाइलाई त्यसलाई कल गरेको फोन उठाएन, त्यसको भाइलाई मैले कल गरेर बोलाएर मैले क्युरेट त्यसको फ्यालेर आएँ, त्यसलाई मैले छोडिदिएँ, अब त्यसको मैले बच्चा फ्याँकिहालेँ, अब त्यो मेरो के को लागि हो र, अब त्यसले तैँसँग जा भन मलाई, अब के गर्नुहुन्छ भन्ने कुरा गरेर ठिकै छ, अब गल्ती गर्यो, आइन्दा यस्तो गल्ती नगर भने मैले, हुन्छ अब गल्ती गर्ने बेला
भन्नाले तपाईँसँग बिहे भए पनि उहाँ अर्कैसँग बिहे गरेर फेरि अरूको बच्चा बोकेर आउनुभयो, त्यसपछि तपाईँले पैसा पठाइदिनु भयो त्यो बच्चा फाल्नलाई, बच्चा फालेर फेरि बेपत्ता हुनुभयो।
बच्चा होइन, बच्चा फ्याँक्नु गएको रहेछ पैसा निकालेर होइन,
हजुर, त्यही त, तपाईँले पठाइदिएको पैसा निकालेर बच्चा फ्याँक्न गयो अरू कसैको।
ब्याङ्कमा पैसा निकाले भनेन, निकालेन भनेन, हाल्दै मैले फोन पनि लागेन, केही कल पनि लागेन, सबै बन्द गरेको थियो। अनि उसको बाउलाई चाहिँ मैले यो कुरो भनेको थिएँ, अनि छोरीलाई पैसा पठाइदिएको थिएँ, बाबा फोन पनि लाग्दैन, मेरो त फोन सबै उयो गरिदिएको छ, के अरे ब्लक लिस्टमा राखिदिएको छ, एकचोटि बाबा कल गरिदिनु, गर्नु न बाबा, सोधिदिनु त के पैसा निकाल्यो कि निकालेन, बा पैसा निकाल्दा बा के घटना भयो कि, अब बुझ्नु त बाबा भन्यो भने बाबाले के भन्यो भने अझै मसँग त पैसा छैन, अहिले म माथि गएर दोकानमा गएर रिचार्ज कार्ड छ भने म हालिदिन्छु, हालेर कल गर्छु भन्नुभयो। मैले भने पर्दैन बाबा, म यहाँबाट हालिदिन्छु एकछिन पैसा, एकछिन पुगिहाल्छ, अनि मलाई खबर गर्नु भने। अनि बाबाले खबर गरेन गरेपछि मैले कल गरेँ। कल गरेपछि बाबाले के भन्नुभयो भने फोनै मेरो त उठाएन ज्वाइँ, अब के गर्नु, फोन उठाएन, म 4-5 दिन पछाडि काठमाडौँ जान्छु, काठमाडौँ गएपछि बुझ्छु, गाली गर्छु भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट त्यत्तिकै त्यत्तिकै भयो होइन, त्यत्तिकै भयो। भए पछाडि ऊ क्युरेट गरेर आएपछि भाइ आउनु 3-4 दिन अगाडि क्युरेट गरेर आएको। अनि मलाई अब मसँग पैसा थियो, अनि दुःख पोका ओढ्ने ओछ्याउने पनि केही छैन, भाइको साथीहरू आउँदैछ, भाइ आउँदैछ 3जना, अब डस्नाहरू पनि केही छैन, डस्नाहरू किनौँ कि अब पैसाले, तपाईँले पैसा पठाएकोले र मेरो पैसाले सिके भन्ने कुरा गर्यो। मैले भने अब तिम्रो खुसी गर, अब आउँदैछ भने अब पहिला पाहुनालाई भाइहरूलाई विदेशबाट आउने भाइहरूलाई बिदाई राम्ररी गर, त्यहाँबाट पैसा उब्रियो भने ठिकै छ, जति छ राख, अर्को महिना स्यालेरी आउँछ, अनि केही गरौँला भन्ने कुरा भयो। त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यहाँबाट भाइ आएपछि थाहा भएन, भाइ बेलुका आयो, मैले डिस्टर्ब पनि गरेन, किनभने उनीहरूको अब फ्यामिलीसँग बोल्ने अब किन डिस्टर्ब गर्ने, भर्खर आएको भाइ होला भन्ने कुरो भयो। अनि त्यहाँबाट भोलि बिहान कल गर्छ के गर्छ, अनलाइनमा गर्छ, कल गरेन। अनि मैले कल गरेँ, अनि मैले मम्मी अनलाइनमा आउनु नि हो भनेको, बोल्नु पनि छैन, काम पनि छैन, किन कल गरिरहेको भन्ने कुरा मलाई गर्यो। अनि किन मैले के गरेको छु र, मैले के गरेको छु? अब तिम्रो भाइहरू आएको छ, कता छ भनेर सोध्दैछु, अनलाइनमा आओस्, मसँग ब्यालेन्स छैन भनेर भन्दाखेरि उसले के भन्यो भने म बोल्नु जरुरी छैन, अहिले मोबाइल सोबाइल सबै ब्लक हानिदिन्छु, सिम चेन्ज गर्छु भन्ने कुरा गर्यो। अनि म त गर्दैन गर्दैन होला भन्यो। लास्टमा मलाई त ब्लक लिस्टमा राखेको थियो, वास्ता नि गरेन मैले, इमो पनि सबै फ्याँकिसकेको थियो, अनि वास्ता नि गरेन मैले। अनि हजुरहरूलाई कल गरेँ गरेँ गरेँ, हजुरहरूले फोन उठाउनु भएन। अनि त्यहाँबाट क्युरेट गरेर आएँ, क्युरेट गरेर आएपछि पछाडि यस भाइ आएको, भाइ आउनु 3-4 दिन अगाडि क्युरेट गरेर आएको हो। अनि क्युरेट गरेर आए पछाडि अब ठिकै छ, दुःख पकायो, पैसा पनि त्यो सेलरी आएको थियो। मैले उसलाई बचाएँ भने, उसको जिन्दगी मैले बचाएँ भने त मेरो पनि एउटा भाग्य हो, भाग्य खुल्छ होला अथवा भगवान्ले देख्छ होला भन्ने कुराले मैले गरेँ। अनि पछाडि आए पछाडि दुई दिन राम्ररी बोलेको थियो। अनि माछा मासु खान मन लाग्छ, झोलहरू मात्रै पिउनु मन लाग्छ, चक्कर चल्छ, रिङ्गाटा चल्छ भयो। अनि अब दबाईहरू ल्याऊ, पैसा हाल्दै गइस निकाल, अनि दबाई भिटामिन राम्ररी खाऊ, रेस्ट गर, खसीको खुट्टाहरू लिएर सुपहरू खाऊ भने 2 दिन त खाँदै थियो। त्यहाँ पछाडि भाइ आएपछि त्यहाँबाट बेपत्ता भएको यिनीहरूको बाउ बहिनी, उसको बहिनी बल्खुमा बस्ने बहिनी, अनि बाउ, अनि त्यो राजन भन्ने मलेसियाबाट आउने हो, तिनजनालाई यो मिटिङ, चारजनालाई थाहा छ यो मिटिङ बसेको। कसरी मलाई भन्थ्यो अरे त्यसको भाइ, मलेसियाको भाइले, म पनि बोल्थेँ तर त्यति साह्रो बोल्दिनथेँ, घरिघरि म बोल्थ्यो। अनि त्यतिकै वास्ता नि गर्न छोडो म। अनि त्यो भाइलाई म कल गरिदिनु थियो। अनि त्यो भाइले चाहिँ भन्थ्यो अरे त्यहाँ साथ नमिलेको केटासँग किन चाहिँ माया प्रीति लगाइस् भनेर गाली गरिरहन्छ मलाई भन्थ्यो उसको भाइले भनेर मलाई सुनाउँथ्यो, पहिले नै सुनाउँथ्यो। अनि अब पछि पनि अब भाइ आउँदा अब आएर के न्युमा के भयो अब त्यो चाहिँ मलाई थाहा पनि भएन। यो चारजना उसको बल्खुमा बस्ने बहिनी अनि पर्मिला अनि उसको बाउ अनि उसको भाइ राजन, यो चारजना थाहा छ यो काण्ड। बाँच्दै केटालाई टिकट आला गरेर दियो र गुप्चुमा यस्तो गरेको छ, नभए केही न केही त षड्यन्त्र छ सर।
ए भने चाहिँ अब तपाईँको सरस्वती कुरा सुनिहाल्यो, भिडियो पनि लामो हुन्छ होइन, दर्शकहरूले बुझिहाल्नुभयो तपाईँको समस्या के हो भनेर। अब के भन्नुहुन्छ त उहाँलाई? तपाईँसँग सम्पर्क छैन होइन, भिडियोबाटै केही भन्नुहोस् न त तपाईँको फोनमै बिहे गरेको श्रीमतीलाई।
अब मैले त के भन्नु सर, अब जति माया गरेको थिएँ त्यसको दुनियाँ, अब दुनियाँको पेट बोकेर मैले हेल्प गरेर एकचोटिको लागि गल्ती गरिहालिस्, अब यस्तो नगर भनेर मैले हेल्प पनि गरेकै हो। फेरि मैले त्यसलाई जुन ठाउँमा पहिले थियो त्यही ठाउँमा ल्याउन खोजेको नि हो सर। अब त्यति गर्दा नि त हिँड्छ नि सर, मेरो 2,40,000 पैसा छ सर, मेरो पैसा वापस आओस्, ऊ जोसँगै जाओस् सर, म उसँग मेरो नलिने दिने हुन्छ, न दिनु छ नदिनु छ सर, मेरो 2,40,000 पैसा चाहिएको छ। अनि म सर अब भन्नु के चाहन्छु सर, उसलाई एकचोटि गल्ती गरौँ, मुडेको दाङ मुडेको केटा के अरे विजय श्रेष्ठको पेट बोकेर क्युरेट गर्दै मैले पैसा पठाएर त्यति गर्दा पनि अब मैले गरेँ, ल गल्ती गरिस्, म यहाँ छु तँ त्यहाँ छस् भनेर मैले त्यसलाई यति माया गरेँ, गरेर मैले स्वीकारेँ पनि।
हो
लास्टमा फेरि मलाई लात हानेर जाने मान्छेलाई सर मेरो पैसा चाहिने सर, मेरो दुनियाँ दुःखको पसिना गएको पैसा छ, मैले वापस पाउनु पर्यो।
ए ओके। ल दर्शकहरू, यति बेला मलेसियाबाट सनम राई जोडिनु भएको छ र उहाँले फोनमै लभ गर्नुभयो, फोनमै बिहे पनि भयो र अहिले फोनमै ब्रेकअप पनि भयो। एकदमै रोइ पनि रहनु भएको छ उहाँ। उहाँको आफ्नो भन्ने कोही छैन। उहाँले सानैमा बुवा आमा गुमाउनु भयो, दाइ भाइहरू पनि हुनुहुन्न, सहयोग गर्ने कोही पनि छैन। जबकि उहाँले 2-4 दिन कोहीसँग बोल्नुभयो भने एकदमै धेरैहरूलाई छिटो विश्वास गरिहाल्ने बानीका कारणले गर्दा पनि उहाँले अहिले रोइरहनु परेको छ। र जो हामीले फोटोमा देखाइरहेका छौँ जुन महिला, ती महिलालाई तपाईँहरूले कहीँ कतै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। उहाँले उहाँ जस्तो सनम राई जस्तो थुप्रै व्यक्तिहरूलाई ठगेको पनि हुनसक्छ। त्यो ठगेको प्रमाण यति बेला हामीसँग छ, त्यो प्रमाण पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। र यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ, जो ठग हुनुहुन्छ ती महिलाले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हामीसँग सम्पर्कमा आउनुहोला र सनम राईको 2,40,000 रुपियाँ तपाईँले जुन बहानामा लिनुभएको छ त्यो रकम यथाशीघ्र तपाईँले उहाँलाई फिर्ता गर्नुपर्ने हुन्छ। उहाँले मलेसियाको त्यो भूमिमा, प्रदेशको भूमिमा जुन दुःख गरेर कमाउनु भएको पैसा छ त्यो पैसा खाएको तपाईँलाई ठुलो पाप लाग्नेछ। र हामी तपाईँलाई यदि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, हामी तपाईँ जुन ठाउँमा भए पनि हामी तपाईँलाई खोजिरहेका छौँ। तपाईँ आफै सम्पर्कमा आउनुभयो भने सबभन्दा राम्रो त्यही हुनेछ। हामीले तपाईँको घरमा पनि फोन गऱ्यौँ, तपाईँको माइतीमा तपाईँको भाइलाई, तपाईँको बुवासँग पनि कुराकानी गऱ्यौँ, तर सम्पर्क भयो पनि तर तपाईँसँग सम्पर्क गर्ने कुनै आधार फेला नपरेपछि अहिले यो मिडियाको थ्रुबाट हामीले यो सम्पर्क गर्ने प्रयास गरेका छौँ। कहीँ कतै उहाँलाई देख्नुहुनेहरूले पनि खबर गरिदिनु होला। सनमजी, अब अन्तिममा छौँ होइन, रोइरहनु भएको छ, भावुक हुनुभयो, एकदमै धेरै माया गर्नुभएको थियो, फोनमै माया गरेर फोनमै बिहे गर्ने भनिसकेपछि एकदमै धेरै ठुलो विश्वास थियो होला तपाईँको श्रीमतीप्रति होइन, जबकि एकदमै धेरै आशा पनि थियो होला। अब के भन्नुहुन्छ त अन्तिममा?
सर अब जति अब मैले गल्तीलाई माफ गरिदिएँ सर, अब मबाट हुँदैन सर। जहाँ लुकेको छ त्यहाँबाट सम्पर्कमा आउनु, मिडियामा सम्पर्कमा आउने। मेरो अब जति मैले हेल्प गरेँ अब ठिकै छ, मलाई ढाँटेर मलाई सोझो भएर सिधा भएर ठग्यो, ठगेकै रहेछ होइन, ठिकै छ, केही छैन, तिमी जोसँग बसेको छौ तिम्रो जिन्दगी होस्, तर मेरो पैसा फिर्ता दियोस्, मेरो दुःख र पसिनाको पैसा। म अरू अब तिमीलाई के भन्न चाहन्छु, तिम्रो बाबालाई कल गर्दा नि फोन उठाएन, उठाउँदैन, दाजुभाइलाई कल गर्दा नि फोन उठाउँदैन, तिम्रो बहिनीहरूलाई आफ्नो मान्छेहरूलाई सबैको मेसेन्जर सबैलाई ब्लक हान्न लागेको छ। कहिले यस्तो नगर्नु कदापि, मलाई त रह्यो रह्यो जिन्दगीमा तिमीले अरू केटालाई म जस्तो कहिल्यै नफसाउनु। तिम्रो दाजुभाइ छ, तिम्रो दाजुभाइलाई भोलि म जस्तै तिम्रो दाजुभाइलाई फसाउँदा तिमीलाई कति चित्त दुख्छ होला, त्यो सोच्नु पहिला। के तरिकाले मलाई फसायो मलाई, र मैले दुःख र पसिनाको पैसा खाएछु र मलाई चढ्यो।